नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत सम्वादलाई जोड्नको लागि यति बेला म चाबहिल मैजुबालमा रहेको रिभेरा इन्टरनेसनल एकाडेमीको यो प्राङ्गणमा रहेको छु र जहाँ आज अर्थात् फागुन 3 गते रिभेरा इन्टरनेसनल एकाडेमीको 20औं स्थापना दिवसको अवसर पारेर बृहत शिक्षा प्रदर्शनी चलिरहेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ रिभेरा इन्टरनेसनल एकाडेमीका फाउन्डर प्रिन्सिपल प्रज्वल कोइराला सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। प्रज्वल सर, यहाँ स्वागत छ।
धन्यवाद सर।
अब प्रदर्शनी चलिरहेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ सर यहाँ?
हजुर, मलाई असाध्यै खुसी लागेको छ यस अर्थमा कि हामीले यो प्रदर्शनी अहिले चलेर बिच समयमा पुगिरहँदा धेरै अवलोकनकर्ताहरू यहाँ पाल्नुभएको छ, हाम्रा अभिभावकहरू पाल्नुभएको छ, अन्य निम्तालुहरू पनि हुनुहुन्थ्यो, उहाँहरू पाल्नुभएको छ, हेर्नुभएको छ र भव्य रूपमा चाहिँ यो अहिले सञ्चालन भइरहेको हुनाले पनि मलाई असाध्यै खुसी लागेको छ।
अब बृहत शिक्षा प्रदर्शनी चलिरहँदाखेरि यो प्रदर्शनी किन र के का लागि सर?
हजुर, यो राम्रो प्रश्न उठाउनुभयो। यो प्रदर्शनी हामीले विशेष गरेर विद्यार्थी भाइबहिनीहरूका सृजनात्मक जुन सामग्रीहरू छन्, विषयगत सामग्रीहरू छन्, ती सामग्रीहरू प्रदर्शन गर्ने उद्देश्यले हामीले गरेको यो कार्यक्रम हो। र विद्यार्थी भाइबहिनीहरू अरू समयमा प्राय कक्षा कोठामा शिक्षण सिकाइ जुन प्रक्रिया चलिरहन्छ, त्यसै सन्दर्भमा भइरहने जुन चाहिँ व्यवहारिक ज्ञानका र व्यवहारिक सिपका कुराहरू हुन्छन्, त्यो सिप प्रयोग गरेर बनाएका चाहिँ जुन शैक्षिक सामग्रीहरू हुन्छन्, ती सामग्रीहरूलाई प्रदर्शन चाहिँ आज हाम्रै नानी बाबुहरूले, भाइ बहिनीहरूले गरिरहेका छन् र आफैले बनाएका, आफूले पढेका जुन कुराहरू छन्, त्यही पढेका कुराहरूलाई चाहिँ आफैले बनाएर जुन व्यवहारिक रूपमा चाहिँ प्रदर्शन गरिरहेका छन्। यो मुख्य उद्देश्य भनेको चाहिँ भाइ बहिनीहरूको जुन सिपको विकास होस्, ज्ञानको विकास होस् भन्ने नै हो। त्यसै सन्दर्भमा रहेर चाहिँ हामीले यो प्रदर्शनी अहिले सञ्चालन गरिरहेका छौँ।
कति स्टल छन् सर आज?
आज हामीसँग लगभग 14-15वटा स्टल छन्। त्यसमा हामीले चाहिँ के भन्दाखेरि विज्ञान तथा प्रविधि, त्यसै गरी हामीसँग नेपाली भाषा तथा साहित्य, अङ्ग्रेजी भाषा तथा साहित्य, सामाजिक विज्ञान, त्यसै गरी हाम्रो यो हेल्थ पपुलेसन, स्वास्थ्य जनसङ्ख्या वातावरण, कम्प्युटर विज्ञान, त्यसै गरी ललित कला फाइन आर्ट्सको पनि स्टल छ हामीसँग। त्यसै गरी हामीसँग किन्डरगार्टनको विशेष स्टल पनि छ र +2 पढ्ने विद्यार्थी भाइबहिनीहरूले पनि विज्ञान, व्यवस्थापन, त्यसै गरी कानुन र मानविक विषय अन्तर्गतका सामग्रीहरू पनि प्रदर्शनमा राख्नुभएको छ। त्यसै गरी +2 पढ्ने भाइबहिनीहरूले चाहिँ केही गेमहरू पनि उहाँहरूले चाहिँ खेलाइरहनु भएको छ भने +2मा होटल म्यानेजमेन्ट जुन अध्ययन गर्नुहुने चाहिँ भाइबहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ विशेष आफ्नो विषयसँग सम्बन्धित चाहिँ एउटा फुड स्टल पनि सञ्चालन गरिरहनु भएको छ।
अब विभिन्न स्कुलका विद्यार्थीहरू पनि भ्रमण अथवा यहाँको अवलोकनको लागि आइरहनु भएको छ, हामीले देखिरहेका छौँ। कति विद्यालय, कति विद्यार्थी सहभागी रहने अथवा आजको अवलोकनमा कतिजनाको सहभागिता रहने के आकलन गर्नुहुन्छ सर यहाँ?
हजुर, अब हाम्रो चाहिँ हामीले हाम्रो निम्तालुहरू भनेको हाम्रो अभिभावकज्यूहरू, त्यसै गरी हाम्रो यस समुदायमा चाहिँ रहनुभएका महानुभावहरू, त्यसै गरी विभिन्न विद्यालयका शिक्षक शिक्षिकाहरू, प्रिन्सिपल, प्रधानाध्यापकज्यूहरू, त्यसै गरी विभिन्न विद्यालयका विद्यार्थीहरू, यी सबै निम्तालुहरू हुनुहुन्थ्यो। अहिले आउने क्रम जारी छ, सबै आइरहनु भएको छ र हामीले लगभग लगभग 30-35वटा विद्यालयहरूलाई विद्यार्थी समेत ल्याउनको लागि हामीले निमन्त्रणा गरेका थियौँ। त्यसमा 8-10वटा विद्यालयका विद्यार्थीहरू आइसक्नु भएको छ र हामीले लगभग लगभग 4000देखि 5000 चाहिँ भिजिटर्सहरू भिजिट गर्ने हामीले अनुमान गरेको छौँ र अहिलेसम्म मेरो अनुमानमा 1500देखि 2000 भिजिटरले चाहिँ अहिले चाहिँ अवलोकन गरेर फर्किसक्नु भएको चाहिँ मैले आकलन गरेको छु।
समय कति रहनेछ सर आजको प्रदर्शनीको?
अब हामी यो 4 बजेसम्म निरन्तर रूपमा लिएर जानेछौँ र 4 बजे पछाडि आजको कार्यक्रम हामी समापन गर्छौँ।
अब यो सोच चाहिँ कसरी यहाँले लिनुभयो अथवा 20औं वार्षिकोत्सवमा यो प्रदर्शनी विशेष गरी के रहन्छ सर?
हजुर, यो चाहिँ कस्तो छ भने हाम्रो अब स्थापनाको अहिले हाम्रो 20औं वर्ष चलिरहेको छ यो वर्ष र 20औं वर्षमा विशेष कार्यक्रमहरू हामीले गर्ने भनेर हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। त्यसमा हामीले 3वटा कार्यक्रमहरू गरिसक्यौँ। हामीले लगभग यो 2-3 महिनाको भित्रमै हामीले यो निःशुल्क दन्त शिविरको आयोजना गऱ्यौँ। त्यसै गरी हामीले निःशुल्क आँखा परीक्षण शिविर आयोजना गऱ्यौँ। त्यसै गरी हामीले लायन्स क्लब अफ खास्टी भनेर बौद्धसँग मिलेर हामीले ब्लड डोनेसन रक्तदानको पनि कार्यक्रम आयोजना गऱ्यौँ। सामाजिक कार्यक्रमहरू गरिरहेका छौँ। भनेपछि त्यसै गरी एउटा शैक्षिक कार्यक्रमहरू पनि हामी गरौँ भन्ने उद्देश्यले दुईवटा कार्यक्रम अरू हामीले राख्ने सन्दर्भमा एउटा शैक्षिक प्रदर्शनीको हाम्रो अर्थ के हो भन्दाखेरि हाम्रा जो अभिभावकज्यूहरू हुनुहुन्छ, हाम्रो अभिभावकज्यूहरूले हाम्रा नानीबाबुहरूले विद्यालयमा के सिके, कस्तो व्यवहारिक रूपमा के ज्ञान हासिल गरे, कस्तो खालको सिपहरू सिके भन्ने सन्दर्भमा चाहिँ आफै आएर अवलोकन गर्नुहोस्, त्यो जानकारी प्राप्त गर्नुहोस्। आफ्नै भाइ चाहिँ छोराछोरीबाट, आफ्नै नानीबाबुहरूबाट चाहिँ आफ्ना नानीबाबुहरूले बनाएका कुराहरू, आफ्नो कला कौशल जुन सृजना छ त्यो सृजनाका बारेमा सुन्न पाउनुहोस् भनेर त्यसका लागि हामीले वास्तवमा यो आयोजना गरेका हौँ। यो हाम्रो वास्तवमा मेला जस्तो होइन, यो चाहिँ विद्यार्थी भाइ बहिनीहरूकै संलग्नतामा। र अर्को के छ भने यो हाम्रो विद्यालयमा अध्ययन गर्ने कक्षा नर्सरी पिजी बनाएको अवस्था छ र यसरी सबै विद्यार्थीहरूलाई चाहिँ यो शैक्षिक कार्यमा र यसरी यो सिप सिक्ने कार्यमा एउटा व्यवहारिक ज्ञान हासिल गर्ने कार्यमा चाहिँ प्रोत्साहन प्राप्त भइराखोस् आउने दिनहरूमा पनि भनेर यो 20औं वर्षलाई चाहिँ मनाउने क्रममा हामीले प्रदर्शनी आयोजना गरेको हौँ।
अब समग्रतालाई हेर्दाखेरि 20औं वार्षिकोत्सवको अवसरमा आयोजना गरेको आजको कार्यक्रम विशेष गरी बृहत प्रदर्शनी कस्तो रहने, के रहने, के अपेक्षा गर्नुहुन्छ सर यहाँ?
हजुर, पक्का पनि यो हाम्रो एकदम भव्य रूपमा प्रदर्शनी चलिरहेको छ। यहाँ निम्तालुहरू, हामीले बोलाएको निम्तालुहरू प्रदर्शन अवलोकन गर्ने आउने महानुभावहरूको सङ्ख्या ठुलो छ। भिड देख्नुहुन्छ, यहाँले पनि देख्नुभयो, भित्र सबै स्टलहरूमा उत्तिकै भिड लागेको छ। विद्यार्थी भाइ बहिनीहरू पनि उत्तिकै उत्सुकताका साथ जो अवलोकनकर्ताहरूको प्रश्नहरूको जवाफ, त्यो विषयवस्तु सम्बन्धमा आफूले तयार गरेको सामग्रीको जुन ज्ञान छ, विषयवस्तु छ, त्यो सम्बन्धमा उत्तिकै उत्सुकताका साथ उत्तर दिइरहेको यहाँले देख्नुभएको छ। त्यसले गर्दाखेरि यो सम्पूर्ण हामीले किन्डरगार्टन तहमा भएको जुन प्रदर्शनी छ त्यो प्रदर्शनीमा चाहिँ पारिवारिक चाहिँ के भन्दा रुख, फ्यामिली ट्रीदेखि लिएर त्यहाँ चाहिँ एउटा के भन्दाखेरि एउटा फोटो स्टेसन पनि हामीले राखेको देखेको छौँ। भने पछाडि यहाँ हाम्रै विद्यार्थीहरूबाट चाहिँ हामीले फुड स्टल चलाएको पनि देखेको छौँ। भनेपछि यसरी सम्पूर्ण विद्यार्थीहरू, हाम्रो उद्देश्य के भन्दाखेरि विद्यालय जुन तह छ प्री स्कुलदेखि कक्षा 12 सम्मको यो सम्पूर्ण विद्यालयहरूको सहभागितामा चाहिँ यो एउटा शैक्षिक सामग्रीहरू तयारी गरेर प्रदर्शनी चाहिँ गरिकन चाहिँ हामीले यो एउटा भनौँ न हाम्रो अभिभावकदेखि लिएर अन्य अभिभावकज्यूहरू र स्थानीय बासिन्दाहरूदेखि लिएर हाम्रा अरू जुन के गेस्टहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो हेर्ने मौका चाहिँ प्रदान गर्ने हिसाबले हामीले आयोजना गरेको थियौँ र त्यसमा एकदम राम्रोसँग भव्य रूपमा सञ्चालन भइरहेकोमा वास्तवमा हामी असाध्यै खुसी छौँ। र यो हाम्रो विशेष गरेर यो 20औं वार्षिक उत्सव जुन 20 वसन्त पार गरेको छ स्कुलले, यसको अवसरमा गरेको एउटा नयाँ कार्यक्रमको रूपमा हामीले लिएका छौँ।
अब स्कुलको 20औं वार्षिकोत्सव मनाइरहँदाखेरि समग्र शिक्षामा रिभेराको उपस्थिति कस्तो देख्नुहुन्छ सर यहाँ?
हजुर, वास्तवमा हाम्रो अब एउटा त यो 20औं वर्षसम्म यो शिक्षा क्षेत्रमा जुन के भन्दाखेरि यो स्थापित हुनु नै एउटा महत्त्वपूर्ण पाटो जस्तो लाग्छ रिभेराको अहिले यो यहाँसम्म आइपुग्दाखेरि। र आउने दिनहरूमा पनि जुन के भन्दाखेरि गुणस्तरीय शिक्षा दिने जुन सन्दर्भ छ, एउटा व्यवहारिक शिक्षा र व्यावसायिक शिक्षा दिने एउटा सन्दर्भ छ, जुन एउटा के भन्दाखेरि सरकारको पनि एउटा जुन पोलिसी छ, योजना छ, त्यो अन्तर्गत रिभेराले पनि धेरै हदसम्म चाहिँ कन्ट्रिब्युट गरेको छ, योगदान गरेको छ। र आउँदा दिनहरूमा पनि हाम्रा भाइबहिनीहरूलाई चाहिँ को उत्साहपूर्ण सहभागिता हुने गरेर भाइबहिनीहरूले व्यवहारिक ज्ञान सिप हासिल गर्ने खालका कार्यक्रमहरू, अन्य आउने कार्यक्रमहरू पनि हामीले गर्ने चाहिँ हामीले योजना बनाएका छौँ। र आउँदा दिनहरूमा गुणस्तरीय शिक्षा दिने सन्दर्भमा चाहिँ शिक्षण सिकाइ क्रियाकलापहरूदेखि लिएर अन्य सामाजिक विभिन्न क्रियाकलापदेखि लिएर र कला र सिप जुन सिकाउने खालका जुन एउटा शिक्षा हुन्छ त्यो शिक्षालाई चाहिँ प्रवर्धन गर्ने हिसाब किताबले हामी चाहिँ कार्यक्रमहरू अगाडि गर्दै लाने हामीले त्यस्तो योजना बनाएका छौँ।
अब अबको दिनहरूमा यहाँहरूको विशेषतः के कुरामा केन्द्रित हुनुहुनेछ, अबको योजना के रहन्छ सर?
हजुर, अब तुरुन्तै हाम्रो यो आउने शनिबार 11 गते सांस्कृतिक कार्यक्रम र त्यसै गरी पुरस्कार वितरण कार्यक्रम, विद्यार्थीहरूले विभिन्न क्षेत्रमा प्राप्त गर्नुभएको जुन उपलब्धि छ त्यो उपलब्धिका सन्दर्भमा विद्यार्थीहरूलाई, त्यसै गरी शिक्षक शिक्षिकाहरूले प्राप्त गर्नुभएको अनुभवका आधारमा उहाँहरूलाई अवार्ड गर्ने कार्यक्रमहरूदेखि लिएर हाम्रा विद्यार्थी भाइ बहिनीहरूले अतिरिक्त जुन क्रियाकलाप सिकेका छन्, नृत्य, त्यसै गरी म्युजिक, सङ्गीतदेखि लिएर ड्रामा, नाटकदेखि लिएर अन्य जुन सिपहरू चाहिँ सिकेका छन्, ज्ञान हासिल गरेका छन्, त्यो सन्दर्भमा हामी सांस्कृतिक कार्यक्रममा हामी फेरि हाम्रा भाइ बहिनीहरूको जुन एउटा ट्यालेन्ट छ, एउटा प्रतिभा छ, त्यो प्रतिभा हामी प्रदर्शन गर्नेछौँ। र त्यसै गरी बाँकी कार्यक्रममा अब लगभग सेसनको अन्त्यमा पुगेको हुनाले त्यस पछाडि हामी वार्षिक परीक्षा कार्यक्रममा हामी चाहिँ विशेष गरेर हामी त्यसमा केन्द्रित हुनेछौँ।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा हामीले यत्रो ठुलो बृहत चाहिँ हामीले कार्यक्रम शैक्षिक जुन प्रदर्शनी कार्यक्रम आयोजना गरेको छौँ, यो कार्यक्रम सम्पन्न गर्ने सन्दर्भमा, यो सफलता प्राप्त गरेको सन्दर्भमा यो कार्यक्रम जुन सञ्चालन गर्ने हाम्रो एउटा के भन्दाखेरि एउटा कोअर्डिनेसन कमिटी छ, समन्वय एउटा आयोजक समिति छ। त्यो आयोजक समितिलाई हाम्रो शिक्षक शिक्षिकाहरूको तर्फबाट चाहिँ उहाँहरू हुनुहुन्छ, लाग्नु भएको छ, विद्यार्थी भाइ बहिनीहरू छन्। यो सबैलाई म हार्दिक आभार, सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। हाम्रो व्यवस्थापन टिम छ, सञ्चालक समिति छ, व्यवस्थापन समिति छ, सबैलाई उहाँहरूप्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। सम्पूर्ण मेरा कलिग्सहरू, शिक्षक शिक्षिकाहरू जो यसमा अहोरात्र खटिनु भएको छ र त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू जो चाहिँ यसमा निरन्तर रूपमा हप्तौँ दिनदेखि महिनौँ दिनदेखि निरन्तर रूपमा लागेर आइरहेका छन्, उनीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु भने त्यसै गरी म चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा यस कार्यक्रमसँग सम्बन्धित यो कार्यक्रमलाई सफल पार्न चाहिँ के अरे सहयोग गर्नुहुने सबैलाई प्रतिमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। र अभिभावकज्यूहरू लगायत आज जुन अवलोकन गर्न यहाँ आइदिनु भयो, उत्साहपूर्वक रूपमा उपस्थिति भइदिनु भयो र हाम्रो कार्यक्रम सफल पारिदिनु भयो, अभिभावकज्यू लगायत अवलोकन गर्न आउनुहुने सम्पूर्ण महानुभावहरू, विभिन्न विद्यालयका प्रिन्सिपलहरू, शिक्षक साथीहरू, त्यसै गरी विभिन्न विद्यालयबाट पाल्नुहुने विद्यार्थी भाइ बहिनीहरू सबैलाई म अवलोकन गर्न आइदिनु भएकोमा म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र त्यसै गरी म यहाँ मलाई दुई चार शब्द यहाँ बोल्न दिनुभएकोमा केटिएम खबर.com लायक श्याम सर र हाम्रो क्यामेराम्यान भाइलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद सर।
हस्, thank you. Thank you. केटिएम खबर.कमको स्थलगत सम्वादमा आज हामीले कुराकानी गऱ्यौँ रिभेरा इन्टरनेसनल एकाडेमीका फाउन्डर प्रिन्सिपल प्रज्वल कोइराला सरसँग। र अबको लागि भने केटिएम खबर.कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।